सहसचिव सुबेदार सुनिल राई स्वयं मै हुँ, आसीन हुनेछु। धन्यवाद छ, मेरो लागि पनि ताली लगाइदिनु होला। र यसरी नै खजान्ची, कोषाध्यक्ष, अर्थ सञ्चालक हवलदार शर्मान राईज्यूलाई पनि म यहाँ मञ्चमा निम्ताउन गइरहेछु। हवलदार शर्मान राई।
छ, आउँदैछ।
र यसरी नै सल्लाहकार सुबेदार चिताङ राई साहबलाई पनि म यहाँ मञ्चमा निम्ताउन चाहन्छु। र हाम्रा कोषाध्यक्ष आउनुहुँदैछ, खजान्ची, कोषाध्यक्ष, अर्थ सञ्चालक।
जय गोरख।
फोटो उतारिदिनु होला। र यसरी नै हाम्रा सल्लाहकार क्याप्टन के के राई साहब खास यहाँ हुनुहुन्थ्यो, उहाँकै हातमा सम्पूर्ण विभाग कार्ययोगी हुनुहुन्थ्यो। उहाँ एक दुई दिन मात्र भयो एक्सिडेन्ट हुनुभएको छ, स्कुटीबाट लड्नु भएको छ र उहाँ आउनु भएन। उहाँलाई पनि हामी यहाँ स्वागत जनाउँदछौँ, ताली लगाइदिनु होला हजुरहरूले। र यसरी नै सह कोषाध्यक्ष नायब सुबेदार आइबी लिम्बू ज्यूलाई पनि म यहाँ मञ्चमा निम्ताउन चाहन्छु। र उहाँ अहिले कपडा लाउन जानु भएको रहेछ, अहिलेसम्म काम गरेर वर्किङमा हुनुहुन्थ्यो। र यसरी नै हामी हवलदार पेमा छिरिङ तामाङलाई पनि स्वागत जनाउँछौँ, किनभनेदेखि उहाँले पनि यस जुन चाहिँ छ हाम्रो आयोजक समितिमा धेरै काम गर्नुभएको छ हाम्रो क्याप्टन के के राई साहबको इन्लुमा, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। र यसरी हामीले यहाँ निम्ताउनु पर्ने धेरै नै हाम्रो जति पनि छ कर्मयोगीहरू हुनुहुन्थ्यो, तर हामीले आफ्नो मञ्च पनि सानो छ र हामीले यो कार्यक्रम र यसरी नै हामीले अगाडिको कार्य पनि गर्नुपर्नेछ भन्दै साहबलाई पनि म यहाँ मञ्चमा निम्ताउन गइरहेछु। र हाम्रो सल्लाहकार नायब सुबेदार शङ्कर सुब्बा साहब र गइरहेछौँ, तालीद्वारा स्वागत जनाइदिनु होला। र यो त थियो हाम्रो यहाँ आयोजक कमिटीको तपाईहरूलाई परिचय। अब तपाईहरूको समक्षमा यस कार्यक्रममा आउनुभएका निम्ताएका हामीले तपाईँ हामी मिलेर निम्ताएका हाम्रा मुख्य अतिथि नाइक गर्जमान राई 94 11 299 साहबलाई पनि हामी यहाँ मुख्य अतिथिको रूपमा मञ्चमा निम्ताउन गइरहेछौँ। ताली लगाइदिनु होला। सबसे सिनियर यस कार्यक्रमका चार्ली कम्पनीबाट उहाँ रिटायर हुनु भएर रिटायर भएको नै बहुत साल 30 साल भइसक्नु भएको छ र उहाँको सुस्वास्थ्यको लागि पनि हामी उहाँलाई धेरै धेरै ईश्वरप्रति नमन गर्दछौँ। र यसरी नै विशिष्ट अतिथि सुबेदार एचबी राई साहबलाई पनि हामी यहाँ विशिष्ट अतिथिको रूपमा मञ्चमा निम्ताउन गइरहेछौँ। उहाँलाई धेरै धेरै धन्यवाद छ। उहाँ बितेको सालमा मुख्य अतिथि हुनुहुन्थ्यो भने अहिले विशिष्ट अतिथि हुनुहुन्छ। उहाँले यसरी नै साइनिङ सिक्सलाई बितेको साल पनि 28,000 रुपियाँ योगदान सघाउनु भएको थियो भने यस वर्ष पनि उहाँले 10,000 रुपियाँ पैसाले हामीलाई सहयोग पुर्याउनु भएको छ। तालीद्वारा उहाँलाई सम्मान गरिदिनु होला। र एचबी राई साहब, चोकदार एचबी राई साहब उहाँ सिक्किम निवासी हुनुहुन्छ, गान्तोक, र उहाँ यसरी भ्याइदिनु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद छ। र अब यसरी बिना रोकी सरासरी तौरमा हामीले यस कार्यक्रमलाई गर्नु।
साइनिङ सिक्स भेटरन ग्रुपका सम्पूर्ण सदस्यगण, मेरो प्यारो दिदीबहिनीहरू र नानीहरू, म यो साइनिङ सिक्स भेटरन ग्रुपको मुख्य संयोजक सुबेदार मेजर अनिल कप्तान हेमन्त सुब्बा तपाईँहरूलाई न्यानो स्वागत जनाउँदछु। यो साइनिङ सिक्स भेटरन ग्रुप जुलाई 2030 मा हामीले एउटा वाट्सएप ग्रुप मात्रै खोलेको।
यो कोही रेजिस्टर्ड संस्था होइन, यसमा हाम्रो कोही फन्ड कलेक्सन हुँदैन, हामी पैसा राख्दैनौँ। जति बेला जे काम पर्छ त्यति बेला हामी पैसा उठाएर यस्तो कार्यक्रम गर्दछौँ। आजको दिनमा जो हामी प्रेसिडेन्ट, सेक्रेटरी, ट्रेजरर भएको छौँ, त्यो यो प्रोग्राम सक्नु बित्तिकै आफसे आप विघटन हुन्छ। पिछले साल हामीले पहिलो मिलन समारोह गरेको थियौँ। यसको मुख्य उद्देश्य नै भेटघाट हो। रक्सी मासु त भात मासु त घरमा पनि खाइहालिन्छ, त यसको मुख्य उद्देश्य हो भेटघाट। हामी रिटायर भएपछि आफ्नो आफ्नो लगानीमा लागेको हुन्छौँ। कोही नेपालवासी छ, कोही सिक्किमवासी छ, कोही कालेबुङवासी, कोही दार्जिलिङवासी, कोही पुलबिजनबारीवासी, कोही तराई डुवर्स सिलगढीवासी छौँ हामी। र आपसमा यसरी भेटघाट हुँदैनौँ। र यसको उद्देश्य चाहिँ सबै जो इच्छुक छ, इन्ट्रेस्टेड छ, उनीहरू चाहिँ भेला भएर यसरी हामी आफै गोजीबाट पैसा हालेर भेटेर चाहिँ यसरी बातचित गर्ने मेन यसको उद्देश्य हो। आजको दिनमा यो ग्रुपमा 213 जना सदस्यहरू हुनुहुन्छ। त्यसमा कतिजना साथीहरूले आफ्नो इच्छाले ग्रुप छोडेर जानुभयो, नयाँहरू पनि धेरै जोडिनु हुँदैछ। जानेहरूलाई हाम्रो भन्नु केही छैन, उहाँहरूको इच्छा हो, जबरजस्ती कसैलाई गर्दैनौँ हामी। हामीले यति मात्रै भन्छौँ हाम्रो यस्तो ग्रुप छ यहाँ भनेर, त्यति नै हो। र लास्ट इयर हाम्रो जो मिलन समारोहको लागि 3,80,000 पैसा उठेको थियो, राम्रो कलेक्सन भएको थियो, मान्छे पनि धेरै थियो। त यसपालि चाहिँ मान्छे पनि कम्ती छ अनि पैसा पनि 2,43,000 मात्रै उठेको छ। र यसमा एउटा साथीहरूको पोइन्ट थियो, एउटा स्मारिका पत्र सोभनिर बनाउनु पर्छ भन्ने, त्यो मैले तयारी गरेको थिएँ, तर हाम्रो बजेट कम्ती भएकोले गर्दाखेरि चाहिँ त्यो सोभनिर मैले बनाउनु सकिनँ। र आउँदो साल गर्ने हो नगर्ने हो, या यसरी नै सालै पछि गर्ने हो नगर्ने हो, कसले गर्ने हो त्यो जिम्मा लिनुपर्छ। सधैँ सिलगढी तराईले त गर्नु सक्दैन, अब कहिले दार्जिलिङले गर्नु पर्यो, कहिले मिरिकले गर्नु पर्यो, कहिले कालेबुङले गर्नु पर्यो, कहिले खरसाङले गर्नु पर्यो, कहिले घुम जोरबङ्गलाले गर्नु पर्यो। अब त्यो आउँदो जो हाम्रो सभा हुन्छ संयोजकहरूको, त्यसमा त्यो छलफल गरिन्छ। र धेरै लामो नगइकन यहाँ जति पनि नेपालबाट आउनुभएको छ भाइहरू साथीहरू, कालेबुङबाट आउनुभएको छ, सिक्किमबाट आउनुभएको छ, र हामी दार्जिलिङ, खरसाङ, सोनादा जहाँको पनि छौँ, उहाँहरूलाई फेरि पनि एकपल्ट न्यानो स्वागत। र आउँदो वर्ष 2027-26 को तपाईँहरूलाई अग्रिम शुभकामना दिँदै म यो मेरो वक्तव्य यहीँ शेष गर्दछु। लामो हामी चेलीले भाषण दिने हाम्रो दस्तुर छैन। रमाउनुहोस्, आपसमा चिनाजाना गर्नुहोस्। यहाँ अघि नै सुनिल नम्बरीले भन्नुहुँदै थियो जोडी जोडी बसिदिनु होला, तर म बिजोडी नै देख्दैछु। जोडी जोडी बसिदिनु होला, आज त हराउँदैन होला कोही पनि।